You got that yummy, yum, that yummy, yum, that yummy.
म चाहिँ हाम्रो सुस्मिता दिदीलाई पर्खिराखेको छु होइन। अब हामी चाहिँ जान आँटेको छौँ वडा, किनकि हामीलाई सिफारिस चाहिन्छ होइन। नेहा र मेरो नाममा सिफारिस छ, सुस्मिताको सिफारिस छैन। अनि सुस्मिताको लागि जाने, नेहाले चाहिँ अघि भाइ लिएर बिटाण गइसकिसक्यो। हामी एकैचोटि बिटाण गएर भेट्ने। अहिले चाहिँ हामी जाँदैछौँ। अब सुस्मिता दिदी आइसकेपछि, सुस्मिता दिदी भनेको मुसी दिदी भनेको मुसीको छिमेकी पो जानु खोज्छ र। फोन गरेर मैले बोलाइसकेको छु आइज भनेर, आउँछ यहाँ। अनि हामी यताबाट जान्छौँ वडा कार्यालय। त लान्छु भनेको उसले पो ठेलिदिइरहेको त मलाई त पछाडिबाट यार, के भएको यो आरएस गरिन् ठेल्दै यार, म भाग्नु पऱ्यो। आउँदैछ। ओ तेरो छिमेकीले त ठेल्छ त अनि, तेरो छिमेकीले ठेल्छ त अनि, तल लाने भनेको यसलाई मलाई लैजा भन्दैछ। ला मैले त कपी ल्याउनै बिर्सेछु, कपी हिजो लेख्नुपर्छ भनेर भन्नु थियो, मैले लेख्न त लेखेँ, कपी चाहिँ ल्याउनु बिर्सेछु। कहीँ बोकी उसको त अनि ब्याग बिर्सेछ। अब भोलिदेखि चाहिँ बोक्छु ल, यसले यसको ब्यागमा हालेर बोक्ने।
उतै बोक्न।
चाहिँ वडाबाट सिफारिस लगाएर आइसकिसक्यौँ, ढिलो भइसकेको छ हाम्रो, तर भर्खर बस्नु हुँदैछ हाम्रो साथीहरू। केही छैन, हामी ढिलो भएको छौँ, त्यति साह्रो अलिकति 1-2 मिनट ढिलो हुन्छ। गोमेन नाच्ने मतलब सरी।
यसलाई पर्खिहाल्छ के भन्छ, यसलाई पनि गोमी ल्याए पनि हुन्छ।
यो दाइले त केही पनि गर्नुभएको छैन, मुखमा चलाराख्नु भएको।
मैले त्यो धनियाँ ढोकैन
उहाँ
देखिनौँ हामीले,
है ल अनि थाहा भयो नि।
त एकदम फेरि प्रदीपै हो नि फेरि।
देखिनौँ हामीले होइन। हल्का चामल धोकोमा अब जस्तै हेर
पैसा कमाएको कमाइ होला प्रदीपले।
ए मटर पनि त खाएको
काँचो कि पाकेको चाख्नु न।
यो त अलिक खाएको
कति थोरै खाएको
चोरेर
खाएको यो चोरेर
देख्नु भएन, भ्लग हेर्नु भएन सर?
प्रदीपले त त्यसो गर्दैन थियो त।
प्रदीप होइन नि त, सागर हो,
हिमाल सागर त होइन नि।
हिमाल आएन, सागर मात्रै हो।
ऊ त्यो बट्टाभित्र
फ्रिजमा काजु खोज्दैछन्
मासु त
मासु गोजीमा हाल्नु न।
यहाँ छ त
देख्यो
डन्न काजु सरको अगाडि मात्रै भेट्यो, नत्र आधी भुँडीमा।
खुल्ला रहन्छ नि त त्यो, अलिअलि त माग्छ होला अलिअलि।
देख्दो देख्दो देख्दो
नुन
तेलको बट्टा ल्याउनु, तेल
यसलाई भन्छ शुद्ध
नुन
शुद्ध शाकाहारी
नुनी घिउ, शाकाहारी पो रहेछ दाइ। अनि आज मासु हुन्छ भनेको शुद्ध शुद्ध आयो त झन्।
मासु यो नुन होइन यो सर, यो खारेको
खाएको पनि छैन, नौनी पनि होइन, प्रोसेस गरिएको छ यसलाई, त्यही भएर नौनी जस्तो बनाउँदैन।
ए
होल गरम मसला खोइ, ल्वाङ, मरिच, सुकमेल, अलैँची, के के जति, दालचिनी, तेजपत्ता छैन भाँडो।
लु गरे डढिसक्यो नि खै त सामान।
ओ my goodness,
ल्वाङ चिनी
मेरो फोटो चाहिँ ननिकाल्नु ल।
ए पकाएको
तीमाथि फोन आएको आइछ, फेरि धेरै फोन आउँछ।
अलिकति ल
एउटा चलाउने डाडु पनि ल्याउनु त,
के हो यो?
जे ल्याए पनि हुन्छ अहिले।
हल्का गाइजवाला स्ल्याङ वर्ड युज गर्नु नि,
कस्तो होला
गाइज हेर्नुहोस् भनेर।
लिनु त डाडु पनि।
यो ल राइटर त्यहाँ बनाउँदै त्यहाँ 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 त्यो रेसिपीमा
अब धुन जाओस्, धुन त रेसिपी त यो पनि आलु होइन नि,
त्यहाँ त्यहाँ हालेको ठ्याक ठ्याक हेर्नु पऱ्यो त्यहाँनिर, त्यहाँ भरे आएन छ नि फेरि।
गइरहेको।
सुरुमा आइदेखि बनाउनु पर्ने हो नि त, चिनीबाट नै।
स्टार्ट चाहिँ अर्को भइसक्यो, एन्डिङ चाहिँ भरे हुन्छ नभन्नु के फेरि।
त्यही त यहाँ हाम्रो चामलहरू यहाँनिर ट्याक्क रेडी छ। यहाँनिर हामी आज बनाउँदैछौँ चामल। चामल भिजाएको छौँ। यहाँनिर ट्याक्क हाल्यो अदुवा, लसुन लसुन लाउन लाउन आँट्नुभयो, अब लाग्यो पस्यो। यहाँ ट्याक्क आगो बालियो, ट्याक्क घुमाइयो।
सबैलाई फेन चाहिएको हो,
यहाँ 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 बनाउने ठाउँतिर आउँ। यहाँ कता गएको सिक्ने मान्छे यता आउँ। यहाँ पन्यु चलाउन सिकिराखौँ है सबैजना। अहिले हाँस्दै गर्नु न, नआउँदाखेरि त होइन, अस्ट्रेलियामा काम लाग्छ
पछि रुनु होला, अस्ट्रेलियामा काम लाग्छ, लाग्छ लाग्छ, सबैलाई लाग्छ।
होइन दाजु?
यता त अर्कै कलर देखिँदो रहेछ, त्यता अर्कै छ। उहाँहरूको क्यामेरा
यहाँ पाकिसक्यो, यहाँभित्र खैरो खैरो भइसक्यो नि त होइन? हुनुपर्ने चाहिँ यस्तै हो। खोर्सानी नि पक्यो,
अँध्यारो भएर हो कि।
त्यस्तो थियो।
यता चाहिँ उज्यालो रहेछ। आमा मारेको नि यतापट्टि सरर हाम्रो यहाँनिर सेफहरू
सबै कोरी गर साथी, तिमी मात्र कालीगढ।
कालेगढ कालेगढ।
कालीगढ तिमी कालीगढ हेर है।
यो खोइ राइडर केटी कताको राइडर?
भिडियो हेर न।
ए यो सबै गरौँ।
अनि छोडिदिनु होला
यहाँ हामीले टमाटर लगायौँ ट्याक्क, रातो टमाटर पाकेको सरक्क लाएर चलाउनु पऱ्यो। अब एकचोटि सरर घोल्नुपर्छ। यो चाहिँ
लेस पनि एउटा
घोल्न सुरु भइसक्यो हाम्रो, सरक्क घोल्नु पऱ्यो यसलाई चाहिँ च्यातै।
अब जाँदा
यहाँ नुन लगाउनु पर्दो रहेछ। यो सबै टमाटर, लसुन, अदुवा, प्याज, खोर्सानीहरू लगाएपछि ट्याक्क सरर एक चला फेरि यो चलाउन चाहिँ छोड्नु हुँदैन, चलाएको चलाइ गर्नु पर्दो रहेछ हो। हालेपछि ढिलो भइसक्यो, ढिलो भइसक्यो सेफ खोइ छिटो छिटो गरिदिनु होला, बडै डरिसक्यो, छिटो छिटो। ए ए ए टमाटर फेरि लाउनु पर्यो हामीले, नपुगेर अलिकति थप्यौँ। अब
अलिकति पानी दिनु त मलाई।
खोइ पानी ल्याउनु पानी ल्याउनु भएको छ हाम्रो म्याडमले यहाँनिर ट्याक्क।
त्यो सानो भाँडो ल्याउनु त, स्मल पोटाटो पखालेर ल्याउनु त।
यो पानी लाउने बेला भएको छ। यो
एकछिन बेला
भविष्यको सेफहरू यहाँ सरर लाइनमा राखिराख्नु भएको छ यहाँनिर ट्याक्कै।
हामी सबै भविष्यको हुनुहुन्छ कालीगढ।
यो चलाउन चाहिँ छोड्नु हुँदैन, छिनछिनमा ट्याक्क।
किन
फेरि चलाउने बेला भयो है सरक्क। अब पानी हल्का एक बटुका ट्याक्क, सेतो बटुकाको एक बटुका पानी।
यो बटुको रातो र सानो हाल्नु
अब 2 मिनटमा पाक्न रेडी हुन आँट्दैछ हाम्रो खानेकुरा ट्याक्क। यो ग्रेभीको लागि यो चाहिँ ग्रेभी अरे साथीहरू, यहाँनिर हेरिराख्नु होला। भरे बिर्सिनु भयो भने यो भिडियो चाहिँ तपाईँहरूले ट्याक्क पाउनुहुन्छ। यो सब्सक्राइब गर्नु होला, सब्सक्राइबहरू चलाउन चाहिँ नछोड्नु पर्ने रहेछ होइन सेफ, यो चाहिँ
किन टमाटर तल टाँसिन्छ भनेर चलाएको डढ्छ, छिटो डढ्छ।
डढ्छ भनेर।
टमाटरमा गुलियो हुन्छ, डढ्छ।
काजु पनि लगाइयो हामीले ट्याक्क। के लाउनु पर्ने? ए किन आरबिएस चाहिँ किन लेखेको त?
यसको लामो कहानी छ,
हामीलाई चाहिँदैन त्यस्तो लामो कहानीहरू, भरे त्यो नाम चेन्ज गर्नु।
पछि उयो भएपछि भन्ने है।
पछि भाइरल भएपछि भन्छु।
लु हामी नसुन्ने त्यसो भए। ए यहाँनिर भाँडाहरू किच्याउनु भयो जस्तो छ यहाँ म्याडमहरूले यहाँ भाँडाहरू कुच्याउनु भयो, कुच्याउनु भयो क्या?
होइन हौ, यहाँ हेर्नु न, भाँडा चाहिँ म मात्रै खाने।
यहाँ भाँडै बोक्नु सक्नु भएन अरे, भाँडा जात्रो मान्छे हुनुभयो अरे।
पानी खान्छ।
पानी यो ग्रेभीको लागि नै।
काहीँ कसरी पनिर हुनुपर्ने हो
यहाँ नराम्री कोही छैन नि, यहाँ नराम्री आयो सबै राम्री राम्री हुनुहुन्छ यहाँनिर।
के हुन्छ भने नि, भाँडो ठुलो भयो भने त्यो ग्यास यहाँ मात्रै आउँछ, यो साइड पाक्न गाह्रो हुन्छ, त्यही भएर भाँडो सानो।
के हो यस्तो, झन् यस्तोमा झन् धेरै पर्ने।
दुई आदि होइन, एक राति हो।
यो त पानी हाल्दा त पड्किँदो पो रहेछ त हौ, पानी हाल्दा त पड्किँदो पो रहेछ त हौ। खाने
त्यो तेलको बोतल ल्याउनु त, तेलको बोतल।
थोरै पानी हाल्नुभन्दा पानी हालिसकेपछि अलिकति तेल लाउनु पर्दो रहेछ।
भन्नु न, आफ्नो मनको कुरा भन्नु न।
कहाँ त्यो त म त अब भन नि।
पछि गएर त्यसको
भयो भयो भयो, अहिले छोडिदिनु।
दालचिनी, अलैँची, अनि यहाँनिर ट्याक्क लगाइयो टिमुर, जिरा, सरर। यहाँ चलाएको चलाइ निकै बेर भयो चलाएको। चामल हाल्न आँटेको हामीले, यी हाल्दैछौँ सरर लगाइयो है लगाइयो। सुरसार पनि पार्नुपर्ने हुन्छ अलिकति।
भयो।
पानी चाहिँ यो बटुकाले नाप्नु पर्दो रहेछ पानी लाउँदाखेरि। यहाँनिर पानी छ, यो दुईवटा, एउटा बटुका, यो दुई बटुका, यसको एक बटुका सानोको।
What's up guys, welcome to our channel होइन
कता मेरो त टाउको मात्रै आयो त नि, निधार मात्रै आयो मेरो त यस्तो।
गाइस।
रेसिपी आजको धनियाँ, फुलकोपी,
ए ए तेज तेज खै यहाँ तेजपत्ता चाहिँ रहन्छ, यो तेजपत्ता पनि हाल्नु पर्दो रहेछ। त्यो चाहिँ उयो सेन्टको लागि, यो चाहिँ रहेनछ। तर तपाईँहरूले चाहिँ त्यसको लागि अब अर्कोचोटि घरमै बनाउने लगाउने ल, अर्कोचोटि घरमै बनाउने लगाउने ल।
के गर्नु पर्यो त्यसको लागि अब? अब यो के के रहेछ भने भन्नु न।
आलु सुरुमा तास्ने,
नकाट्ने रहेछ रेसिपी।
यो उयो जरा यसरी यसलाई टुक्रा टुक्रा धोएर मसिनो यो यताको छेउछेउको यो जरा निकाल्ने तास्ने। अनि यो छ तपाईँको ट्याक्क यसरी काट्ने नै।
यसरी कुन चाहिँ सेप हो त्यो?
कुन चाहिँ हो यो?
सेप भनेको यो ठुलो सेप ठिक्कको, सेप भनेको यो ठुलो सेप
भाई मारो मुझे, मारो मारो मुझे मारो।
ठिक्कको। यो मटर यो चाहिँ किन भिजाएको भन्नुहुन्छ भने यो चाहिँ फ्रिजमा थियो अनि पानी ट्याक्क लगाएर चाहिँ छुट्याएको हो। यहाँनिर छ हाम्रो उ त्यो बनाउने यो
नुन भिनेगर
के हो यो?
कोरियन
धनियाँ, धनियाँ छ। यहाँनिर छ फुलकोपी, यहाँ भिनेगर पसिसक्यो उतातिर,
भन्नु यहाँ पनि।
यहाँ भिनेगर र नुन हाल्ने, तर देखिएन हामीले, तर लाउनु पर्छ यहाँ।
यहाँ के के गइसक्यो साथी छ? चामल, भिनेगर, धनियाँ अनि मसला।
त्यो पानी चाहिँ सरले फ्याँक्नु ल छोप्राइदिनु मलाई
यो सुके खोर्सानी सुके खोर्सानी लाउनु पर्छ। हामी आइसकेको छौँ त्यो भन्ने ठाउँमा, हामी स्प्रिङ डेमा आइसकेका छौँ कुकिङ गर्नलाई।
It's for hospitality.
पकाउनु। हामी सेफ हुन आएको, नपढिकन पकाएर सेफ हुने हामी।
हामी नपढी सेफ हुन्छ अरे। ऊ अनि डेन्जर, यस्तो डेन्जर डेन्जर मान्छे।
लेखेको हुनु पऱ्यो क्या अहिले सबै सोध्छु। सरले ब्लेन्ड गर भन्यो अनि मैले ब्लेन्ड गर्दै थिएँ, म चाहिँ यसरी ब्लेन्ड भयो भन्ने थिएन।
यो चाहिँ हामीले सब्जी भन्दै थियौँ, अचार रहेछ।
होस् है।
यसरी यो किचनतिर यसरी बस्न पाइँदैन है, उठिहालौँ छिटो। यो के गरेको हेर, लाछामा केही छैन, किचनमा आएर यसरी गर्ने हो।
होइन, अनुहारमा त के गर्नु?
हाई गर्दै गरेको नि।
हाम्रो होइन,
ए यता होइन, यता होइन,
अघि देखाएको नि त।
ए अघि भइसक्यो। यता भ्लगमा तपाईँहरू गएको छैन क्या, हल्का खिचेको है। यता फर्किदिनु होला हल्का छ्यास ल। ए यता होइन, यहाँ होइन, खोइ खोइ एचएम कहाँ?
उता हाम्रो एसएमलाई, एसएमको भाँडा मसाला अस्ट्रेलिया जाने प्रोसेसमा छ, जानु न
ए खोइ खोइ खोइ, ऊ ठुलो खालको भाँडा अस्ट्रेलिया जान लागेको अरे, त्यही भएर हल्का भाँडाहरू सफा गर्दै हुनुहुन्छ वहाँनिर।
अस्ट्रेलिया जाने प्रोसेसमा
के टिलिकै त फेरि अस्ति त्यस्तो पनि होइन। ऊ अब टल्केन नि यी टरक्कै टिलिक्कै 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 पर्छ अरे। यो सब्जीमा हाल्ने सेफ यो कि?
यो चाहिँ सब्जीको ग्रेभी हो
ए मसला हो यो, अचार होइन?
होइन नि?
ए ए 2-3 मिनट चाहिँ त्यो स्लो मोसन बनाएर नि आएकै गर्नु पऱ्यो है।
धेरै आयौँ हामी।
माथि यस्तो राखेर
आएको यहाँ बिजोगै हुनु पऱ्यो, आएकै गर्नु पऱ्यो।
बिच काटेर हालेकोले सरको पनि
झुक्क्याएर ल, झुक्क्याएर ल।
यहाँ हामीले आगो बालेको छौँ ग्यासनिर, यसरी बाल्नु परेर ट्याक्क
तेलको पोको सम्झेको त अस्ति हामीले फ्राई गरेको तेल त्यो
युज गरेको छैन नि त।
भन्नु न मलाई, म भनिदिइहाल्छु नि के हुन्छ अस्तिको तेल खाँदा।
के हुन्छ के हुन्छ लु भन्नु, छिटो भन्नु, के हुन्छ भन्नु, भन्नु छिटो।
यहाँ ल तपाईँहरूलाई एउटा ट्रिक सिकाइदिन्छु। यो तेल यस्तो छ नि, यो हामीले एकचोटि पकाएको छ। यो तेल हुबहु प्याकेटमा आउने तेल जस्तै हुन्छ। हामीलाई प्याकेटमा आएको त प्योर लाग्छ, तर माछा फ्राई गरेको तेल जस्ताको तस्तै बनाउन मिल्छ क्या फेरि 100%। अहिले यहीँ बनाइन्छ मैले।
हामीले यो तेल चाहिँ प्याकेटको तेल बनाउन आँटेको छौँ।
हामी त जम्मा
हामीले यो तेल चाहिँ प्याकेटको तेल बनाउन आँटेको छौँ।
अभी मजा आएगा ना।
मुरुली मात्रै हो कि आलु
यो प्याकेटमा हालेर बेच्न आँट्यो।
यो हामीले अब यो तेल चाहिँ प्याकेटवाला बनाउन आँटेको छौँ एकछिनमा। यहाँ तेल आयो, तेलबाट अब यहाँ आलु, आलुबाट अब यहाँ बेसार अलिकति लाएर आइसकेको छौँ। नुन ल्याउ त साथी, नुन सरर स्वादअनुसार छ। यहाँनिर कोपीमा उयो लाएर बेसार लाएर नुन स्वादअनुसार ट्याक्क, खोर्सानीको धुलो स्वादअनुसार है साथीहरू, बिर्सिनुहुन्छ होला भरे यो हेर्नु होला युट्युबमा टेक्निक। अब यहाँ झ्वाइँ यहाँ पार्न आँट्दैछौँ हामी। यो आलु र बेसार लगाइसकेको छौँ हामीले, यहाँ पाक्न आँट्दै आँट्दैछ। यो पुलाउ रेडी हुँदैछ यहाँनिर। हल्का पाके पाके जस्तो भएपछि कोपी लाउनु पर्ने हुन्छ, किनभने सँगै हाल्यो भने डढ्ने डढ्ने जस्तो हुन्छ, त्यही भएर यो पहिला पाक्नु पर्यो। आलु अलिकति ढिलो पाक्छ। कोपी यहाँ रेडीमा छौँ, नामै आलु, त्यही भएर अलिकति तारेर निकाल्नु चाहिँ पर्ने रहेछ यो त। यो सँगै हाल्ने होइन रहेछ।
हामीले ऊ पनि काटेको छ है गाजर,
यहाँ लगायौँ गाजर।
नजानी नजानी खाँदा जस्तो खुवाइदिए पनि हुन्छ। मैले बुझिसकेँ,
आज यस्तो बनाइए भन, त्यो पानी लगाइदियो
यस बटुकामा एक एक बटुको खाना गर्नु पऱ्यो।
गर्मी भएको यहाँ हामीलाई बनाइदिँदैछु कि। यस्तो ल यहाँ हाम्रो राइडर केटी 1 2 3 ले यहाँ हल्का यहाँ बनाउँदै हुनुहुन्छ आज बिरयानी।
माथिबाट खिच्न भनेको अनुहार निक्लिन्छ
के बनाउन लाग्नुभएको सेफ आज?
मलाई थाहा छैन, लास्टमा भन्छु ल खाएर के गर्नुपर्ने
थाहा नै छैन अनि लास्टमा। ए चलाउनु चाहिँ छोड्नु हुँदैन अरे बेला बेला। यो चाहिँ हामीले गाजर तार्यौँ। साथीहरूले नहेरेले भरे युट्युबमा हेर्नु होला, यहाँ बनाएको। अब आज त हेर्नु भएन कसैले,
यहाँ नहेरेको मान्छेले त्यहाँ हेरेर त एक इन्च नि पकाउनु।
स्वाद पनि थाहा पाउँदैन है पाउन त।
युट्युबमा गएर स्वाद आउँछ, न छुन मिल्छ न स्वाद थाहा हुन्छ।
यो पाक हल्का फलेपछि आउँदैन रात हो, यस्तै खालको सर्भिस।
फुलकोपी लाउनु होला है, चलाउनु चलाउनु।
कसरी चलाउनु छोड्नु
घरमा खासै सब्जी पकाउनु हुन्छ जस्तो लागेन यो त चलाइले त। चलाउनु त एकचोटि
होइन, एकछिन तेलमा बाहिरी एयर क्रस्टिङ हुनु पर्यो।
चलाइ हेर्नु त पर्ने,
मैले सेफको कुरा मानेको छु नि त, तपाईँको कुरा होइन।
नआएपछि त त्यसै भन्नु पर्यो पर्न त, अब के गर्नु त। कोपी पनि तार्यो, कोपी र गाजर आलु केही पनि तार्नुपर्छ।
अस्ट्रेलिया जानुलाई ट्रेनिङ दिने सेफले कालीगढले
भाँडा सिकाउँछु सबैजना यहाँ आउनु हेर, भाँडा सिकाउँछु सबैजना यहाँ आउनु हेर।
Oh my god.
सबैजना भाँडा मलाई माछा सिक्न आउनु अरे, हाम्रो कालीगढ दाइले बोलाउनु हुँदैछ।
हेलो अस्ट्रेलिया पार्टी यहाँ आउँ त, भाँडा माझ्न सिक्न।
त्यो गर्नुभन्दा अगाडि यसलाई छान्नु ल,
यसलाई
यसलाई पखाल्नु अनि छानिदिनु।
पानी त
यतिखेरको एजमा चाहिँ रिस्क मोल्न सक्नुहुन्छ भने निकाल्नु, त्यो तपाईँहरूको काम, अनि मात्रै अर्को काम कथा हुन्छ र।
बल्ल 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 काम गर्दैछन् हाम्रो दाजुले।
ए गर न, रोकिन्छ पो फेरि।
यो चाहिँ हामीले अचार बनाउँदैछौँ अहिले ग्रेभी।
अचार बनाएन, ग्रेभी बनाएन।
चाहिँ यता रुनुहुन्छ नि बेसी खासमा, होइन होइन नभन्नु नि फेरि, तपाईँले लेखेको
यसलाई तलै राख्नु नि तपाईँलाई सजिलो हुन्छ क्या, यसले जम्मा जम्मी यति मात्रै बसेको होइन।
काम काट्दैन हाम्रो दाइले।
टेक्निकको कमी भएको रहेछ।
फेरि फेरि राख्नु भने फेरि
राख न फेरि, किन उठाएको त गुरु?
अहिले झर्दैन छ नि त।
तिमी देख्दैनौ कि तर झरिरहेको छ क्या।
यो त रहन्छ होला सर, होइन? अब
कहाँ त्यत्रो राख्न पाइन्छ र? प्रदीपले पनि त्यसै भन्थ्यो।
प्रदीप पनि तामाङ हो, त्यही भएर होला।
प्रदीपलाई त मैले फ्यामिली बेस पठाउनु पर्ने रहेछ हौ, चिन्हान गर्नु परेन।
त्यहाँ एउटा के सानो एउटा रेस्टुरेन्ट पनि खोलेको थियो उसले, अनि चलेन, बन्द गर्ने सर, कामै मान्छे नपाउने, आज एउटा आउँछ त्यो भोलि जान्छ, गाली गर्नुपर्छ, पर्सि अर्को आउँछ, मान्छे हुँदो रहेछ भन्ने।
मोमो के के थियो
बिताउन
संसारको थियो अरे चोकैमा कता थियो, जयपुर जाने बाटो समथिङ त्यस्तै कतातिर थियो अरे।
संसार। ए त्यो कुन ब्याङ्क हो? ब्याङ्कको अगाडि हौ, यतापट्टि छ नि सिभिल ब्याङ्कको अगाडि।
एनआइसी शिविर
अँ सिभिल, अँ सिभिल सिभिल त्यहाँनिर खोल्नु भएको थियो क्या। अहिले त छैन, त्यो सानो सटर जस्तोमा थियो नि त, भत्काइसक्यो। तिमी चिन्दैन, छोडिदियो, तिमी जन्मेकै थिएन।
यो त जाँदैन होला।
पक्का गयो भने
यो त यस्तो छ नि,
अलिकति पानी ल्याउनु त, कहाँ यत्रो महँगो चिज यसरी फालेको हुन्छ त
यो त खानेपानी होइन होला,
अहिले कहाँ धेरै
यो खानेपानी हो।
अघिदेखि त्यहीँतिर चलिरह्यो।
केही फरक पर्दैन, पकाउन चाहिँ फरक परेन, खाना चाहिँ भरिसक्यो डाइरेक्ट चाहिँ फिल्टरको मात्रै पकाएको त ब्याक्टेरिया मर्छ नि त।
होइन यो अब यो काँचो सामानहरू चाहिँ तोडेर खानु भएन।
जेलमा होइन कति चोरेको होला,
जेलमा
कति चोरेको।
कति चोर्नु भयो होला नि, खुकुरी चोर्नु भयो। अब सुरु हुन्छ र कहानी।
हामीले यो हाल्यौँ, यो त धनियाँ धुलो, कोरिएन्डर पाउडर, यो जिरा धुलो, जिराको धुलो लगाइयो। अन्त यो चाहिँ सिँगै जिरा, अघि जिराको धुलो, यो सिँगै जिरा, यो धुलो खोर्सानी, यो लगायौँ बेसार, धुलो बेसार।
बेसार कहिले नै बल्ल युज गरेको।
यो हामीले लगायौँ मसलाको लेदो, च्याट्ट पारेर सरर
अब म चलाउँदिनँ ल, अब लेडिजहरूलाई एउटा क्वेसन सोध्छु ल।
चिटिक्क पार्नु त ल, चिटिक्क पार्नु है। अलिक भुइँले जस्तो गरौँ न हौ, भएन हौ भएन।
सेलरोटी पकाउनु भएको छ?
हामी यो मसला फर्काउँदैछौँ, यहाँनिर फक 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 हुँदैछ
सबै
यो। त्यसपछि यो लाउने हामीले अघि तारेको आलु, कोपी अनि जरासिमी।
नहीं ये मजाक हो रहा है, एक सेकंड यार।
हेलो सेफर, यहाँ हाइजिनमा अलिक ध्यान दिनु होला, यहाँनिर सरसफाइ अलिकति। यहाँ भैँसरी ढोगे हुँदै फेरि एकचोटि जाओस्।
साथी हटाए एउटा भ्लगको दामी कन्टेन्ट होला नि साथी।
यहाँ हाम्रो भात पाकिसकेको छ। हुन्छ नि, यहाँ हामीले लगाइसकेको छौँ आलु र चाहिँ गाजर।
लगायौँ अब सबै पो लगाइसकेछ। मेरो हतार गरेको अरूलाई
तातो आता तातो
आइस खाए जस्तो भएर।
लागिसकेको छ। के हेर्दै यहाँनिर?
यो भात
समग्रमा आजको डिसको नाम थियो र मिक्स भेजिटेबल करी,
के अरे
फेरि भन्नु sir.
Jeera rice mix vegetable curry.
Mix
Vegetable mix vegetable curry, mix vegetable curry
यो पनि भयो। अनि यो तरकारी यसमा कसरी आउँछ त? अब अडिन्छ यो
पर्दैन।
and jeera rice.
एउटा सानो बटीको लिएर आऊ, एउटा
ला एकछिन देखाउँछु ल।
सक्यो त
यो चाहिँ फेरि
निस्किँदैन, थाहा भइसक्यो। चामलको क्वालिटी चाहिँ निस्किन्छ जस्तो लागेन।
जिरा राइस यहाँ देखाउनु, जिरा पनि हुन्छ भनेर लेख्नु परेन।
राइसमा जिरा पनि हुन्छ कि जिरामा राइस हुन्छ?
जिरा राइस
निस्किन्छ निस्किँदैन होला कि, यो अडिन्छ जस्तो मलाई लागेन होइन। अडिएन भने अडिएन ल,
फुट्छ होला।
अडिँदैन।
ए ताली अलिक बिस्तारै पुग्यो।
100% अडिन्छ।
भोलिमा।
टिस्यु पेपर थियो नि हिजोको,
सक्यो।
लोकललाई पुग्छ नि यति।
आज तपाईँ बसी हेर्नु त, जतिजना हुन्छ मान्छे गर्नु, तर पनि कसैले केही गुनासो गर्छ भन्ने कुरा चाहिँ छोडिदिनु, गर्दै गर्छ गुनासो।
बोल्नु एकछिन। अब थालको थाल र उसको कमी रहेछ होइन ल।
हेर्नुहोस्
सक्नुहुन्छ मैले थाल अहिले बटुकामा।
अब एउटाको ओइ एउटाको टाउको आउँदा एउटाको कपाल मात्रै आउँछ।
अहिले बराबर होइन?
अहिले चाहिँ बराबर भयो।
ल खोइ यता यता खाए ल।
हेर्नुहोस् तपाईँले चाहिँ ल ल उयो नै नपाउनु भएको हो मिठो। हेर्नुहोस् छोड तिमीहरूलाई म देखाउँदैन सबैलाई। हेर्नुहोस् भाइ पर गएर खाँदैछ।
कस्तो लाग्यो?
काँटा साटा चम्ची त छ होला, त्यो बाहिर गएर भन्नु
यता पनि सिद्धियो।
कस्तो रहेछ खानु त?
म लगभग
मिठो छ? भाइहरू यहाँ खाँदैछन्।
म आउनु मनिषाकै
मैले खानु हुँदैन नि त भन्नु। व्रत तामाङले व्रत लिएको देख्नु भएको छ? तपाईँहरूतिर लिन्छन्? खोइ हाम्रोतिर त अहिलेसम्म देखेन।
खाना कति मजा आएको थियो, अहिले गर्नु त्यति नै मजा आइरहेको होला उहाँहरूलाई। कस्तो तर एन्टीलाइट पर्छ कि सोध्नु।
भत्किन्छ है म्याडम, भत्किन्छ।
अनि कस्तो लाग्यो त भन्नु, कस्तो मजा आएको
अन्त बबाल त्यो दामी थियो खानेकुरा होइन। अनि त्यो आज नभएको कुरो भनेको तेजपत्ता थिएन, त्यो तेजपत्ता चाहिँ लाउनु नबिर्स्यो यहाँ सबैलाई भनेको यहाँ भरिकोलाई तेजपत्ता बिर्सेला नि पकाउने बेला
बोटुका? कस्तो लाग्यो त अनि आजको खाना?
ठिकै लाग्यो।
ठिकै
गगायो बरु कस्तो गगायो।
कस्तो लजाएको। तिमीलाई सोध्छु कस्तो लाग्यो आजको खाना? दुई चम्ची खाकी
मिठो लाग्यो मलाई साँच्चै, भात मिठो लाग्यो।
मिठो लाग्यो तिमीलाई?
मलाई भात मात्रै नि सब्जी भन्दा
हो। दिदीलाई कस्तो लाग्यो आजको खाना?
मलाई पनि ठिकै।
मिठो कि ठिकै? के चाहिँ अलिक उयो लाग्यो सब्जी र उयसमा
सब्जी नै अलिक त्यस
अलिक नुन मलाई पनि त्यस्तै लाग्यो।
सुपारी छ मकैको छ, मकै भाँचिसक्यो हुन्छ।
अरू के छ?
मकै
मकैले खुन पर्दैन, ग्यास्ट्रिक मात्रै बढ्छ।
ग्यास्ट्रिक हुन्छ मकै,
हो मैले हो
कसले भनेको? ग्यास्ट्रिकले चाहिँ राम्रो हुन्छ, ग्यास्ट्रिकले होइन मकैले चाहिँ राम्रो हुन्छ।
नो ग्यास्ट्रिक हुन्छ, कसैलाई ग्यास्ट्रिकले हुन्छ, ग्यास्ट्रिक कसैलाई मकैले हुन्छ, कसैलाई चिउराले हुन्छ, कसैलाई केले हुन्छ, परिपरिकोले हुन्छ। उहाँलाई अहिले ग्यास्ट्रिकले गर्दा निल्ने भएन, भातै खाइन।
यहाँ ऊ चाहिँ बनाउँदैन हौ सुँगुर मासु।
सुँगुर मासु हुँदैन।
हुँदैन हुँदैन, सुँगुरको मासु अरे सेफ हेर्नु।
खानुहुन्न तपाईँ? खानुहुन्न?
ए हामी कोही तपाईँहरू खानुहुन्छ?
तपाईँ खानुहुन्न? तपाईँ सुँगुर मासु? तपाईँ
हामी खाँदैनौँ।
सुँगुर? ए खानुहुन्न अरे। ए खाँदिनँ चाहिँ भनेको। मिठो कुरा चाहिँ खानुपर्छ नि त।
सुँगुरले खुन बढाउँदैन, ऊ अनुहार ल्याइदिनु।
सुँगुरले चाहिँ राम्रो गर्छ खुन।
सक्यो, हामी ऐना हेर्न आइपुगिसक्यौँ। ऐना हेर्नुहोस्, ऐना हेर्नुहोस्, हाम्रोमा भित्र कति कालोहरू लागेको छ कि भनेर यहाँनिर क्या सफा हुनुको लागि चाहिँ होइन। अझ सोध्छु अनि कस्तो लाग्यो आजको खाना?
राम्रो लाग्यो।
राम्रो। अघि उसले मलाई नसोध्नु भन्दै थियो, त्यही भएर उसलाई सोधेको मैले। राम्रो लाग्यो अरे, लभली, वाउ। ल भन्नु न त नि अब आज तपाईँलाई कस्तो लाग्यो खाना?
त धेरै कुराहरू अलिक सिनियरबाट माग्नु पनि पर्छ, जुनियरहरूलाई दिने हो।
हजुर होइन होइन, म उठेर भन्छु, सोधिरहेको छु भनिदिनु न।
मलाई क्यामेरामा
ए कसरी नि?
लु त्यतिकै भन्नु, उसलाई देखाउँछु, तपाईँ भन्नु न त कस्तो लाग्यो आजको खाना भन्नु।
बहिनी आजको हामीले के गर्यौँ भन्दै त एकचोटि सर।
आज हामीले जिरा उयो बनायौँ, राइस,
के भन्नु? जिरा राइस अनि अर्को
अनि त्यहाँदेखि मिक्स भेजिटेबल करी।
यहाँ त्यसको इन्ग्रिडियन्ट्सहरू याद छ?
अँ याद छ।
के के होला भन्नु त, अब लामो समय हुन्छ होइन, सो हाम्रो एकदम सर्ट टाइम छ। आजको रेसिपी जे बने पनि होइन, अब खाना चाहिँ कस्तो भयो आजको टेस्ट?
खाना मिठो थियो।
मिठो थियो। कति खानुभयो?
दुई चम्ची
3 चम्ची मात्र होइन होला?
हो,
हो र?
धेर महाले खानुभएको थियो।
भाग्नु भयो।
त्यही थियो मलाई ऊ भएको छ भनेर
ए ल
ल अनुहार देखेको छैन होला,
अनुहार देखिरहेछ। ल त्यसो भोलि के होला भने
मिठो थियो। भोलि त्यस्तै मलाई मासु होला जस्तो लाग्छ।
बिदा होला जस्तो लाग्दैछ मलाई।
मासु? तपाईँको एक्चुअली फेभरेट डिस के होला?
मेरो त फेभरेट कुनै पनि छैन, जुन मिलाएको त्यही खान्छु।
हुन्छ न, आज यो भइदिएको भए चाहिँ टाइपको मेरो अलिकति
अनि नामै थाहा छैन मेनुै।
नामै थाहा छैन।
हामीलाई खाने मात्रै मिठो।
केटीहरूले त अब खान्छ त अनि चाउमिन, यो के भन्छ पिज्जा,
अब त्यस्तो बन्दैन नि त यहाँनिर।
त्यस्तो त बनाउनु नि त।
बर्गरहरू।
पिज्जा बर्गर
अँ पिज्जा बर्गरहरू भए त हुन्थ्यो,
पिज्जा बर्गर चाहिँ बेस्ट हो।
खान पाए हुन्थ्यो।
लेसी त पनि हुनसक्छ।
त्यो त हुँदैन।
के भन्ने अरू केही छैन।
दाजु तपाईँले यति धेरै म त हुन्छ हुन्छ यो पनि हालिदिन्छु। Thank you दाजु, यति धेरै सपोर्ट गर्नुभएको होइन, एउटा इन्टरभ्यू लिइदिनु भयो हाम्रो नेहा दिदीको।
होइन त्यस्तो उहरू चाहिँ अब काटिहाल्नु।
आमा हाम्रो आमा आइपुग्नु भएको छ मकै छोडाउनलाई, आज भिडियो गरेको। अस्ति न मकै छोडाउनलाई पाइनँ भनेर गुनासो गरिराख्नु भएको थियो, अब छोडाएर आइसक्नु भएको छ, अहिले आइपुग्नु भएको। मकै थन्काएन यिनीहरूले साह्रै यिनीहरू छारपष्ट पारे भनेर होइन,
बटुल्नु पऱ्यो नि, अन्नको बिजोग हुन्छ।
त्यही भएर बटुल्न आइदिनु भएको छ, बटुल्नु हुँदैछ। धरमपुर जानु भएन? धरमपुर जानु भएन? ए ल अब आमा नि आइपुग्नु भएको छ, अब हाम्रो मकै पनि थन्किन्छ। छुट्टी हुँदैन हाम्रो छुट्टी नै हुँदैन। भोलि अब कहाँ कहाँ पुगिन्छ के गरिन्छ भोलि नै थाहा हुन्छ, भोलि खतरा हुन्छ हजुर। अब यस्तै यस्तै भयो होइन। यहाँसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै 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 धन्यवाद। सब्सक्राइब लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएन सब्सक्राइब पनि गर्नु होला भन्दै आज भिडियो चाहिँ अन्त जान्छु। Tata bye bye.